सीता र सीताकी आमा खाटमा सुतेका थिए अनि बाजे र रमेश अलि उतापट्टि भुइँमा सुतिरहेका थिए। अचानक ढोका ठकठकाएको आवाज आउँछ। सीताकी आमा बिउजिन्छन् अनि सीतालाई उठाउन खोज्दै थिइन्। बाजे रमेश भन्दै थिइन्, कसैले पनि सुन्दैनन्। अनि उनी मात्रै उठेर यसो आत्तिँदै गर्दा त्यो ढोका घरक्क गरेर खोलेको आवाज आउँछ। अनि त्यो ढोकाबाट त त्यही केटो पो आइपुग्छ भित्र। अनि त्यसपछि त सीताकी आमा एकदमै डराएकी थिइन्। त्यो केटाले खाउला जसो गरेर सीताकी आमातिर आउँदै गर्दा सीताकी आमा चिच्याउँदै उठ्छिन्। यो सीताकी आमाको सपना रहेछ। उनी यसरी अचानक चिच्याएको सुनेर सबैजनाको निन्द्रा खुल्छ। अनि के भयो कसो भयो भनेर सबैजना त्यही वरिपरि आइभ्याउँछन्। अनि त्यसपछि त त्यो केटो आएको थियो, त्यो केटो भर्खरै यहाँ आएको थियो, मार्छ मलाई, त्यो केटोले मार्छ, अब हामी कसैलाई पनि बाँकी राख्दैन, अब त्यसले मलाई मार्ने भयो भन्दै त्यो केटो आएको थियो भन्दै सीताकी आमा आत्तिँदै कराउँदै गर्न थाल्छिन्। अनि त्यसपछि सीताले कोही पनि आएको छैन कि आमा, हामी सबैजना यहीँ छौँ, खोइ कहाँ छ त्यो केटो, कोही पनि आएको छैन, तपाईँ त्यसै डराउने त्यसै आत्तिने भनेर सम्झाउन खोज्दै थिइन्। तर सीताकी आमाले नाइ आएको थियो त्यो केटो, अहिले भर्खरै आएको थियो, त्यसले मलाई मार्न खोज्यो भनेर फेरि डराउन थाल्छिन्। अनि रमेशले पनि कोही पनि आएको छैन कि काकी, को आउँछ खै ल हेरौँ त, यो घरभित्र को आउँछ, मैले त्यसको करङ सरङ बाँकी राख्दिनँ भन्दै अलि रिसाएको जस्तो गरेका थिए। बाजेले पनि सुभद्रा हामी सबैजना छौँ त, कोही पनि आएको छैन, तिमी त्यस्तै डराएकी हौ भन्दै गर्दा होइन, त्यो केटोले जोर जोरले ढोका ढकढकाएको थियो, मैले तपाईँहरू सबैजनालाई उठाउन खोजेँ तर तपाईँहरू कोही पनि उठ्नु भएन, अनि त्यो ढोका खोलेर आएको थियो, मलाई मार्न खोजेको थियो भन्न थाल्छिन्। सीताकी आमाको दिमागमा यो कुरा यति गहिरो तरिकाले बसेको छ कि उनले चाहेर पनि यो कुरालाई बिर्सिन सकेकी छैनन्। जति बेला पनि त्यही केटो आउँछ, अब त्यसले मलाई मार्छ, त्यो मसँग बदला लिनका लागि तयार भएर बसेको छ भन्ने मात्रै उनको दिमागमा छ र यही कुराले गर्दाखेरि बिचरीलाई एकदमै गाह्रो भएको छ। त्यति भनेर आत्तिँदै गर्दा सीताले तपाईँले नराम्रो सपना देख्नु भएको आमा, यहाँ कोही छैन, खै को कहाँ छ र यहाँ, तपाईँ त्यत्तिकै डराउने भन्दै गर्दा त्यो केटोले मसँग बदला लिन्छ, त्यो बदला लिनका लागि तडपिएर बसेको छ भनेर आत्तिन थाल्छिन्। अनि त्यसपछि तपाईँहरू मलाई छोडेर कतै पनि नजानुहोस् है भन्दै गर्दा बाजेले हामी कतै जान्नौँ सुभद्रा, हामी तिम्रै वरिपरि छौँ, तिमीसँगै छौँ भन्छन्। रमेशले पनि हो काकी हामी कतै जान्नौँ, हामी तपाईँसँगै छौँ कि चिन्ता नगर्नुहोस् त भन्दै सीताकी आमाको हात समातेर सुमसुम्याउँदै थिए। अनि त्यसपछि बल्ल अलिकति शान्त भए जस्तो हुन्छन् बिचरी। सीतालाई चाहिँ आमाको एकदमै भिर पर्छ। उनी आमालाई अँगालो मार्दै त्यही आमासँगै टाउको जोडेर एकदमै दुखी भएकी थिइन्। यस्तो बेलामा आफ्नी आमालाई कसरी सम्हाल्ने, कसरी उनलाई सम्झाइ बुझाइ गर्ने र कसरी पहिलाको जस्तै अवस्थामा लिएर आउने भन्ने मात्रै सीताको मनमा छ। तर हेर्नुहोस् त आमाको अवस्था त सुध्रिएला भन्दा झन्झन बिग्रिँदै गएको छ। बिचरी सीतामाथि कति धेरै पीडै पीडा हुने भयो त। अनि भोलिपल्ट बिहान चाहिँ सीता उठेर त्यहाँ वस्तुभाउलाई घाँसपात गर्दै थिइन्, बाजे मुख धुँदै रहेछन्। अनि रमेश पनि उठेर आउँछन्। अनि सीता अहिले त काकी मस्त निदाउनु भएको छ, म पनि जान्छु, गएर कामसाम सकेर आउँछु, अलि आमाको राम्ररी ख्याल गर है, अझै पनि निन्द्रामा झस्किरहनु भएको छ भन्दै रमेशले भनिसकेपछि हुन्छ भन्छन् र कतिखेर आउँछस् भनेर सोद्धा खै अब उहाँ पनि काम गर्नु परिहाल्यो नि भन्ने बित्तिकै निस्किन पाउँदिनँ, कामसाम सक्नुपर्छ भनेपछि अनि बाजेले नि अब कतिखेर जस्तो निस्केलास् त नि त भन्दा थाहा छैन बाजे कतिखेर हुन्छ, सकेसम्म छिटै आउँछु भन्छन्। अनि अब त्यति भनिसकेपछि ल ल अब रातिको जस्तो त दिउँसोमा डराउँदिनन् होला नि सीता छिन् के अरे भनेर बाजेले भनिसकेपछि ल म गएँ भनेर रमेश जान्छन्। अनि बाजेले पनि सीता म पनि जान्छु, घरमा चाबी लाएर छोडेको त्यत्तिकै छ, जान्छु यसो सरसफाइ गरेर पूजापाठ गरेर आउँछु भनेर भन्छन्। अनि त्यसपछि सीताले म खाना यहीँ बनाउँछु भन्दै थिइन्, पर्दैन म घरैमा कच्याकुचु केही खाएर आउँछु भन्दाखेरि सीताले कस्तो कच्याकुचु खान्छु हो र, बिहानमा त एक गाँस तातो भात खानुपर्छ, पर्दैन म यहीँ खाना बनाउँछु, झट्टै गरेर आइहाल्नुहोस् भन्छन्। अनि बाजेले पनि ल त हुन्छ त्यसो भए म चाँडै नै आउँछु भनेर बाजे पनि घरतिर लाग्छन्। अनि सीता चाहिँ भित्र जान्छन्। यता अनुले फुलमा पानी हाल्दै थिइन्, रमेश आइपुगेर फुलमा पानी हाल्नु भएको भनेर अनुसँग बोलेका त अनु त बोल्दै नबोलिकन रिसाएर यतापट्टि फर्किन्छन्। के भयो किन रिसाउनु भएको मसँग भन्दै गर्दा केसरी आमा भित्रबाट बाहिर निस्किन्छ। ओहो हो हो, मालिक साहबको सवारी भयो, हिजो बेलुका मुन्टिन्छु भनेको मान्छे त यतिखेरसम्म नआउने, पक्कै पनि त्यही सीताले आउन दिने हो नि होइन भन्दाखेरि के को सीताले हुने नि, काकीले आउन नदिएर नि काकी कस्तो आत्तिनु भएको थियो, बाजे र म हिजो बेलुकी त्यहीँ बसेको हो, राति पनि नराम्रो सपना देख्नु भएछ, काकी त आधा निन्द्रामै उठेर चिच्याउने कराउने गर्नुभएको थियो, बल्ल बल्ल सम्झाइ बुझाइ गरेर काकीलाई सुताएको भन्दै गर्दा ओहो हो तेरो काकीलाई पनि 16 वर्ष तरुनीलाई भन्दा बढ्ता भयो, यो बुढेसकालमा पनि के जात्रा देखायो कि पहिलोचोटि कोही छोरा मान्छे आडामा परे झैँ गरेर नाटकै देखाइ है भनेर नाना भाँती भन्न थाल्छिन्। अनि त्यसपछि रमेशले कस्तो कुरा गर्नुभएको हो र, यहाँ घनश्याम बा नभएको बेलामा कोही केटा मान्छे आएर तपाईँलाई पनि त्यस्तै व्यवहार गर्यो भने तपाईँलाई कस्तो हुन्छ भन्दै गर्दा ठिक्क तेरो दिमाग तेरो मुखमा किरा पर्न पर्ने भनेर केसरी आमाले त रमेशलाई गाली गर्न थाल्छिन्। जहाँ गएर भकारो स्वर भनेर कराउँदै गर्दाखेरि अनि आफूलाई भनेको त सुन्न सक्नु हुँदो रहेनछ त, अनि फेरि अर्कालाई किन भन्ने त नि अनि भनेर रमेश पनि रिसाउँदै भकारो सोर्न भनेर जान्छन्। अनि यता केसरी आमाले फेरि चान्चुने मान्छे सोचेको छस् कि क्या हो, मलाई त्यसरी कोही समाउन आयो भने त मैले त मारिदिन्छु है भनेर फतफताउँदै उनी भित्र जान्छन्। अनि रमेश चाहिँ गोठा गएका थिए, अनु चाहिँ अलि उतापट्टि रिसाएर त्यहीँ उभिराखेकी रहेछिन्। अनि अनुलाई देखिसकेपछि रमेश उतै जान्छन्। अनि के भयो, तपाईँ किन यहाँ उभिएर बस्नु भएको भनेपछि फेरि नबोलिकन जान थाल्छिन्। अनि त्यसपछि तपाईँ मसँग साँच्चीकै रिसाउनु भएको हो भन्दै गर्दा को हौ र तिमी मेरो, म तिमीसँग रिसाउनको लागि भनेर अनुले प्रश्न गरेकी थिइन्। लौ कस्तो कुरा गर्नुभएको, म तपाईँको साथी होइन, अस्ति चाहिँ आफैले मलाई साथी बनाउने अनि अहिले चाहिँ को हौ र तिमी मेरो भन्ने भनेर रमेशले भनिसकेपछि यदि तिमी मेरो साथी हुन्थ्यौ भने हिजो सुभद्रा आन्टीको घरमा जाने बेलामा मलाई एक वचन गएँ है भनेर जान सक्थेनौ, उसको बच्चा बेलाको साथी आएपछि त के खान गन्थ्यौ मलाई भनेर अनु रिसाएकी थिइन्। अनि रमेशले चाहिँ त्यस्तो होइन कि मैले त तपाईँलाई भनेर जान्छु भन्दै थिएँ, तपाईँकै मामाले परेको छैन मेरो भान्जीलाई केही भन्नका लागि, जति बेला नि मेरो भान्जीलाई पुच्छर बनाएर पछि पछि नहिँडाल भनेर गाली गर्नुभयो अनि म त्यत्तिकै गएको भन्छन्। भनिसकेपछि अनु त अझै रिसाउँदै ल जान त गयो ठिकै छ, अनि गएपछि फर्केर आउनु पर्दैन, त्यहीँ बस्नुपर्ने के जरुरत थियो र भनेर अनु रिसाउन थाल्छिन्। अनि रमेशले चाहिँ मैले भनेको होइन काकी डराउनु भएको छ भनेर, काकीले बाजेर मलाई छोड्दै छोड्नु भएको थिएन, अनि त्यही भएर हामी उहीँ बसेको, आज पनि भरे यतै बस्ने गरी आइज भन्नुभएको छ, आज नै जानुपर्छ भन्दै गर्दा अनुले चाहिँ अँ काकीले हो कि सीताले हो भन्दाखेरि चाहिँ रमेशले तपाईँको कसम काकीले नै हो, काकी अझै पनि आत्तिने डराउने गर्नुभएको छ, काकीले नै आउन नदिएर हो म नआएको भनेर अनुलाई सबै कुराहरू भन्न थाल्छन्। अनि त्यसपछि अनुले तिमीलाई थाहा छ हिजोदेखि म तिमीसँग एकदमै रिसाएको थिएँ, त्यही कारणले गर्दा राति राम्ररी सुत्न पनि सकिनँ, चित्त दुख्यो अनि रोएँ पनि भनेकी थिइन्। अनि रमेश चाहिँ चित्त चाहिँ म तपाईँलाई नभनिकन गएँ भनेर दुखेको कि उहीँ बसेँ भनेर भन्दै गर्दा दुइटै भएर नि हिजोसम्म तिमी मेरो मात्रै साथी हौ भन्ने लागेको थियो, तर आज अचानक कोही आएर तिमीलाई मबाट टाढा खसेर लिएर गयो भन्ने लाग्यो नि भन्दै गर्दा हे त्यस्तो नसोच्नुहोस् न, त्यस्तो केही पनि होइन, काकीकै कारणले गर्दाखेरि म हिजो आउन नपाएको हो के भनेर रमेशले पनि सम्झाइ बुझाइ गर्न थाल्छन्। हेर्नुहोस् त रमेश एक दिन नभनिकन गयो भनेर अनु यसरी रिसाउने ओर्ने गर्न थालेकी छन्, कतै रमेश र सीता नजिक हुन्छन् भनेर अनुलाई जलन भएको त होइन। अनि अझ रमेशले त सीता त आफ्नी आमामाथि त्यस्तो घटना घटेको भएर आएकी हो, काकी अझै पनि आफूलाई सम्हाल्न सक्नु भएकै छैन, यस्तो बेलामा त हामीले उहाँहरूलाई माया र सपोर्ट गर्नुपर्छ होइन र भन्दै अनुलाई सोधेका थिए। अनि त्यसपछि त बल्ल अनु पनि अलि शान्त हुन्छन् र गल्ती मेरै हो, मैले तिमीलाई चाहिने भन्दा नराम्रो सोचेँ, मलाई माफ गरिदेऊ है रमेश भन्दै गर्दा माफी चाहिँ माग्नु पर्दैन के भनेर रमेशले चाहिँ अनुलाई सम्झाउन थाल्छन्। अनि अझ रमेशले त माफी चाहिँ माग्नु पर्दैन के भनेर बरु भरे पनि काकीले यतै बस्ने गरी आइज भन्नुभएको छ है, म त भरे पनि उतै जाने हो, रिसाउन पाइँदैन नि भनेपछि ल रिसाउँदिनँ भनेर अनु मुस्कुराएकी थिइन्। अनि कसम भनेर सोद्धा तिम्रो कसम भनेर अनुले रमेशकै कसम खान्छिन्। अनि त्यसपछि त रमेश पनि खुसी हुन्छन्। अनि सीताले छिटो छिटो काम सकेर आइज है भनेकी छ, म त काम गर्नतिर लाग्छु है, छिटो काम सकेर जानुपर्छ भन्न थाल्छन्। त्यति भनेर रमेश गइसकेपछि पनि अनु चाहिँ एकोहोरो भएर मुसुक्क मुस्कुराउँदै रमेशतिरै हेरिरहेकी थिइन्। कतै अनुको मनमा साथीभन्दा माथि अरू पनि केही कुरा त छैन। यसरी रमेश नभनिकन गयो भनेर रिसाउँदै गर्दा अनि यसरी रमेशलाई फकाइ फुलाइ गर्न खोज्दाखेरि चाहिँ मलाई त त्यस्तो पो लाग्न थाल्यो है, बिचरा रमेश पनि अनु रिसाइन् भनेर कति धेरै चिन्तामा थिए। हुन त उनीहरू बिच अहिले साथीको सम्बन्ध मात्रै छ, तर अनुले चाहिँ रमेशलाई साँच्चीकै माया गर्न थालिन् कि भन्ने मेरो मनमा चाहिँ हल्का शङ्का जस्तो लाग्यो कि तपाईँहरूलाई चाहिँ के लाग्यो? यता फेरि सीताले आमालाई बाहिर निकालेर ल अब बाहिर यता ताजा हावामा बस्नुहोस् त, तपाईँको दिमाग अलि ठन्डा हुन्छ, भित्र गुम्सिएर बस्नु हुँदैन, बाहिर निस्किनुपर्छ, अब ती भएका कुरा बिर्सिनुपर्छ भनेर आमालाई सम्झाइ बुझाइ गर्दै बाहिर राखेकी थिइन्। तर आमाले नानी त यहाँ नबस, त आफ्नो घर गइहाल भन्छन्। अनि सीताले चाहिँ नाइ म जान्न, 2-4 दिन अझै तपाईँसँग बस्ने हो, तपाईँ राम्ररी ठिक भएपछि मात्रै जाने हो भनेपछि मेरो कारणले गर्दा तैँले आफ्नो ज्यान किन जोखिममा पार्छेस्, यो गाउँमा म बुढी मान्छे त सुरक्षित छैन भने त त भर्खर कि जवान छेस्, कसैकी बुहारी होस् कसैकी श्रीमती होस्, यो गाउँमा बुवासाहरू कतिखेर शिकारलाई लुसेर बसौँ भनेर दाउ गरेर हिँडिरहेका हुन्छन्, हाम्रै वरिपरि पर्खिएर हिँडिरहेका हुन्छन्, त्यही भएर त यहाँ नबस, त जा, तमाथि तलमाथि केही घटना घट्यो भने मैले सम्धिज्यूलाई ज्वाइँहरूलाई के जवाफ दिने, त जा भन्न थाल्छिन्। अनि त्यसपछि सीताले चाहिँ कस्तो कुरा गर्नुभएको के आमा, त्यस्तो नसोच्नु, त्यस्तो केही पनि हुँदैन, कसैले पनि हामीलाई केही गर्न सक्दैन, तपाईँलाई जसले नराम्रो व्यवहार गरेको थियो त्यो त जेलमा गइसक्यो, त्यसले त आफ्नो गल्तीको सजाय पाइसक्यो, अनि त्यसले सजाय पाएपछि अरू त्यस्ता नराम्रा सोच भएका मान्छेहरू पनि अब त डरले सुध्रिसके, अब त्यस्तो केही पनि हुँदैन आमा, चिन्ता नगर्नु, सबै मान्छेहरू खराब हुन्छन् भन्ने हुन्छ र भनेर सम्झाउँदै थिइन्। आमा त अँ त्यो त तैँले भन्ने कुरा मात्रै हो, सुँगुरले गु खान छोड्यो भनेर कसैले पताउँछ कि क्या हो, अह यो गाउँमा कोही पनि गतिला छैनन्, तँ गइहाल छोरी, तँ यहाँ बस्दै नबस पो भन्न थाल्छिन्। त्यो केटो पक्कै पनि मसँग बदला लिनका लागि धेरै नै मनमा रिस साँधेर बसेको होला, त्यो जेलबाट निस्किने बित्तिकै मलाई मार्न आउँछ भन्दै गर्दाखेरि सीताले कसरी मार्न आउँछ हेरौँला हामी पनि, त्यही पनि त्यो जेलबाट फुस्किएर आयो भने हाम्रो रमेशले यत्तिकै छोड्छ जस्तो लाग्छ कि क्या हो, तपाईँमाथि गिद्धे नजर लगाउने त्यसका आँखा फुटाइदिन्छ अनि तपाईँको घाँटी अठाउन खोज्ने त्यसका हात काटेर टुक्रा टुक्रा पारिदिन्छ, यस्तो चिन्ता नगर्नुहोस् आमा, अब कसैले पनि तपाईँको केही बिगार्न सक्दैन भनेर सीताले आमालाई सम्झाउँदै गर्दा आमा चाहिँ सीताको कुरा सुनेर यस्तो उता घरपट्टि हेरेकी थिइन्। यत्तिकैमा त उनले त्यो घरको छेल परेर त्यही केटालाई पो देख्न थाल्छिन्। त्यो केटो घरको छेल परेर सीताकी आमालाई औँला ठडाइरहेको थियो। अनि त्यसपछि त नानी ऊ त्यो केटा आयो आयो भनेर देखाउँदै थिइन्। अनि सीताले हेर्दा त्यहाँ कोही पनि हुन्न, यो सबै सीताको आमाको भ्रम हुन्छ। तर सीताले जति सम्झाउन खोजे पनि सीताकी आमा चाहिँ मान्दै मान्दिनन्। त्यो केटा त्यहीँ लुकेर बसेको छ, त्यो मलाई मार्न आएको, त्यो जेलबाट फुस्कियो नानी, अब मलाई त्यसले मार्छ भनेर उनी आत्तिन र डराउन थाल्छिन्। सीताले ए आमा कोही पनि आएको छैन कि त्यहाँ कोही पनि छैन, त्यो केटो जेलमा छ, यत्तिकै सजिलै कहाँ जेलबाट निस्केर आउन पाउँछ भनेर आमालाई सम्झाउँदै थिइन्। तर आमाले अब कुरा कसरी सुन्थिन् र आमा एकोहोरो लागिरहेकी छन्। अनि त्यसपछि त्यहाँ कोही पनि छैन आमा, ल नपत्या हेर्न आउनुहोस् भन्दै आमालाई तान्दै लिएर जान्छिन्। आमा चाहिँ डराउँदै थिइन्, डराए पनि उहाँ घरको पछाडिसम्म लिएर गइसकेपछि त्यहाँ कसैलाई पनि नदेखेर होइन त्यो केटो यहीँ थियो, अहिले भर्खरै मलाई यहाँ बसेर औँला ठडाउँदै थियो, त्यो जेलबाट भागेर आइसक्यो, अब हामीलाई मार्छ नानी, बाजेलाई फोन लगा भन्न थाल्छिन्। अनि त्यसपछि त बाजेलाई फोन लगा भन्दा भन्दै होइन बाजेकै घर हिँड, त्यो केटो यहीँ आएर लुकेको छ, अब त्यसले हामीलाई मार्छ भनेर लाएर उल्टै आमाले सीतालाई तान्दै बाजेको घरतिर पो लिएर जान्छिन्। पछि त उहाँ बाजेको घर पनि हस्याङ फस्याङ गर्दै गएर ए बाजे कहाँ हुनुहुन्छ, बाहिर आउनुहोस् न, बाहिर आउनुहोस् न भन्दै सीताकी आमा चिच्याउन थाल्छिन्। अनि बाजे पनि आत्तिँदै के भयो के भयो भन्दै आएका त त्यो केटो त जेलबाट फुस्किएर आइसक्यो, त्यो केटोले त अब मलाई मार्छ, त्यो केटो हाम्रै घरमा आएको छ, घरको छेल परेर मलाई पख भनेर औँला ठडाएको थियो बाजे, लौ न बाजे अब के गर्ने, मार्छ मलाई भनेर उनी त आत्तिन थाल्छिन्। सीताले ए आमा त्यस्तो केही पनि होइन कि कोही नै आएको छैन हाम्रो घर भन्दै थिइन्। तर आमाले भने पत्याउँदै पत्याउँदैनन्, त्यो केटो त्यहीँ छ, हाम्रै घरमा लुकेको छ, अब त्यो घर गयो भने मार्छ, ल न बाजे के गर्ने, रमेशलाई बोलाउनु न बाजे भनेर उनी त सीतालाई अँगालो हालेर रुन थाल्छिन्। आमाको यस्तो व्यवहार देखेर बिचरी सीता के बोल्नु न के बोल्नु हुन्छन्। साँच्चै नै सीताकी आमाको दिमागमा र मनमा चाहिँ यो कुराले एकदमै गहिरो तरिकाले असर पारेको छ है। त्यही भएर त उनले यो कुरा बिर्सिनै सकेकी छैनन्। जति बेला पनि त्यही केटोलाई मात्रै सम्झेको सम्झै भएकी छन्, त्यसले मलाई बदला लिन आउँछ, अब त्यसले मलाई मार्छ भन्ने उनको चाहिँ भ्रम नै भइसकेको छ के। अनि अब सीताकी आमा यसरी आत्तिएपछि अब बिचरा बाजे पनि के गरून्, अब उनकै मन राख्न भए पनि रमेशलाई खोज्न जान्छन्। अनि बाजे पनि दौडिँदै हस्याङ र फस्याङ गर्दै गएका थिए, ठ्याक्कै रमेश उताबाट घाँसको भारी बोकेर आएका रहेछन्। अनि गएर ए रमेश त छिट्टो मेरो घरमा हिँड त भनेर आत्तिँदै थिए। किन के भयो भन्दाखेरि सीताकी आमा त्यो तिलके आफ्नो घरमा आयो भनेर डराएर रुँदैछ भनेपछि त्यो जेलबाट फुस्किएछ र भन्दै थिए। के को फुस्किनु नि, उसको दिमागले जति बेला पनि त्यसैलाई मात्रै सोचिरहेको छ। सीताले हाम्रो घरमा कोही पनि छैन आमा भनेर सम्झाइ बुझाइ गर्न खोजेकी छ, तर सीताको कुरा ऊ सुन्न पनि तयार छैन भनेर बाजेले भनिसकेपछि अब के गर्ने भनेर रमेशले भन्छन्। अनि के गर्नु नि, अब उनीहरू अहिले मेरो घरमा छन्, तँ हिँड, तिनीहरूलाई नै लिएर गएर त्यहाँ गएर खोजिसकेपछि अब तैँले नि खोज्दा नभेटाएको भनेपछि बल्ल सुभद्राको मन शान्त हुन्छ, नत्र ऊ यसरी आत्ति नै रहन्छ र छिट्टो हिँड भन्न थाल्छन्। अनि त्यसपछि घाँसको भारी के गर्ने त भन्दै गर्दा रमेशले म उतै राख्छु, अहिले आएर लिएर जान्छु भनेर घाँसको भारी त्यतै राखेर बाजे र रमेश भएर हतार हतार बाजेको घरमा जान्छन्। अनि त्यसपछि सीताकी आमा र सीता चाहिँ ढोका लाएर बसेका रहेछन्। सुभद्रा ढोका खोला त, मैले रमेशलाई बोलाएर लिएर आएँ सुभद्रा भन्दै थिए। अनि रमेशले पनि काकी म आएँ ढोका खोल्नु त भनेर रमेशै बोलिसकेपछि चाहिँ सीताकी आमा ढोका खोलेर बाहिर निस्किन्छन् र अनि फेरि रुँदै र कराउँदै रमेशसँग आफ्ना कुरा पोख्न थाल्छिन्। अनि अब ल बाबु तँ गएर खोजिदिनु पर्यो भनेर जाउँ जाउँ भनेर लाएर सबैजना उतै जान्छन्। अनि गएर अघि हामी यहाँ बस्दाखेरि त्यसले त्यहाँबाट मलाई पख भनेर औँला ठडाएको थियो, अनि हामी यहाँ आउँदाखेरि त्यो भाग्यो, पक्कै पनि त्यो यतै कतै लुकेको हुनुपर्छ, ल न रमेश खोज भनेर लाउँछिन्। अनि रमेश चाहिँ ल पख्नु है म खोजेर आउँछु भनेर घर पछाडितिर जान्छन्। यहाँ कोही पनि छैन भन्दै थिए, त्यतै लुकेको होला बाबु, धेरै बेर भएकै छैन भन्न थाल्छिन्। अनि त्यसपछि रमेशले ल ल म खोज्छु भनेर यता यस्तो कान्लातिर यता घर पछाडि दायाँ बायाँ जताततै हेर्छन् र काकी कोही पनि छैन, मैले जताततै हेरिसकेँ छैन त्यो भन्छन्। अनि त्यसपछि भित्र गएर भित्र लुक्यो होला, पक्कै पनि त्यो भित्रै छ, अब हामी भित्र गयौँ भने मार्छ भन्न थाल्छिन्। अनि त्यसपछि ल म भित्र पनि हेरेर आउँछु है भनेर रमेश जान लाग्दा तँ एक्लै नजा, फेरि त्यसले तँलाई केही गर्यो भने भन्दै थिइन्। अनि त्यसपछि केही पनि हुँदैन म गएर आउँछु भनेर रमेश भित्र पनि जान्छन्। अनि भित्र गइसकेर अनि केही बेरपछि रमेश आएपछि भित्र पनि कोही पनि छैन कि काकी, त्यो आएको छैन, तपाईँ चिन्ता नगर्नुहोस् न भन्न थाल्छन्। अनि रमेशले त्यति भनेपछि सीताले नि सम्झाइ बुझाइ गर्दै थिइन्, आमा चाहिँ रुन थाल्छिन्। अनि बाजेले चाहिँ यिनको नराम्ररी सातो गयो, एकचोटि धामी कहाँ लगेर देखाउनु पर्यो, धामीले सातो बोलाइदिएपछि हुन्छ कि भनेर बाजेले आफ्ना कुरा राख्छन्। बाजेले त्यति भनिसकेपछि नभन्दै तिनैजना मिलेर सीताकी आमालाई उहाँ धामी कहाँ पनि लिएर गए। अनि धामीले पनि यसो नारी विचार गरेर हो त रहेछ, उहाँको त सातो गएको रहेछ भनेर लाएर फुकफाक गरेर खरानीको टिका सिका लगाइदिन्छन्। अनि ल अहिले चाहिँ मैले यसो फुकफाक गरिदिएँ के अरे, अब अहिले लिएर जानुहोस् भरे झाँकै बसेर उहाँलाई ढ्याङ्ग्रो ठटाएर नै सातो बोलाउनु पर्छ, अनि त्यति गरेपछि ठिक हुन्छ, अहिले लैजानुहोस् भनेर लाउँछन्। अनि त्यसपछि अब तिनैजना मिलेर सीताकी आमालाई घरतिर लिएर जान्छन्। बिचरी सीताकी आमाको दिमागमा यस्तो गहिरो असर परेर अब उनको त बुढेसकालमा बिजोकै हुन्छ कि जस्तो लाग्यो है। चाहेर पनि उनले यो कुरा बिर्सिन सकेकी छैनन्। जति नै सम्झाइ बुझाइ थकाइ फुलाइ गर्दा पनि उनले यो कुरालाई बिर्सिएर आफ्नो जिन्दगीलाई अगाडि बढाउन सकिरहेकी नै छैनन्। अब सीता 2-4 दिनको छुट्टी पाएर आएकी छन्। अब घरकाले पनि हुन त आमालाई सन्चो नभइन्जेल बस भनेका छन्, तर कति दिन बस्ने हेर्नुहोस् त, आमाको यस्तो अवस्था भइराख्यो भने सीता कसरी घर फर्किएर जान सक्लिन् त। हुन त अहिले बाजे र रमेशले पनि सीताकी आमालाई खुब राम्ररी ख्याल वास्ता गरेका छन्, तर कति दिन रमेश त अर्काको घरमा गोठालो बसेको मान्छे, अर्काको नुन पानी खाएको मान्छे सधैँभरि सीताकी आमालाई यसरी साथ दिन आउन पाउलान् त। अनि फेरि हेर्नुहोस् न, आज भोलि त रमेश र अनु एकदमै नजिकिएका छन्। त्यसरी भन्दै नभनिकन आयो भनेर अनु एकदमै रिसाएर रमेशलाई रिस पनि देखाइन्। अनि अझ हिजोसम्म तिमी मेरो मात्रै साथी थियौ, आज अचानक कसैले तिमीलाई मबाट खोसेर लिएर गयो जस्तो लाग्यो भनेर आफ्नो मनका कुरा पनि राखेकी छन्। के मित्रतामा यति रिस हुन्छ र? के अनुले मित्रता भन्दा पनि अरू केही रमेशलाई सोचेकी छन्? के लाग्छ तपाईँलाई? अनुको मनमा कतै रमेशप्रति माया त छैन? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।